ल ल है, हाम्रो बेहुला राजा रानी आइपुग्नु भयो। ल तालीले स्वागत गरौँ राजा रानीलाई।
हुन्छ, हामी ताली बजाउने तालीले उहाँलाई स्वागत गर्नेछौँ।
ल है राजा रानीलाई,
र हामी अब हाम्रो आजको हाम्रो दुलहा राजा अथवा हाम्रो आजको हाम्रो राजा रानीलाई हामी स्वागत स्वरूप हामी अब हामी सबै शासन गर्नुहोस्, ताली बजाउनुहोस्
राजा रानीलाई जय हो, जय हो।
महानुभावहरूलाई। र अब भने हामी हुन्छ। ल
म चाहिँ कहाँ बस्ने? सिकाउनु पर्छ है त्यसलाई फेरि। साइली सिकाउनु हौ त्यहाँ। आउँदै हुन्छ, आउँदै हुन्छ त किन सिकाउनु? मैले सिकाउनु पर्दैन। ए पानी त छर्नुपर्छ ल।
भिडियो है मङ्गल।
प्रमुखजी त यता आउनु पर्छ नि, उयो गर्नु पर्छ।
अब उता बाई बाई होइन, यो बाहिर हेर्दा जान्ने कति
ल
छ
बेहुली पो अगाडि होला त होइन?
बेहुली अगाडि एकछिन है। हाम्रो सरल विधिद्वारा नै आज हामीले हाम्रो आजको हाम्रो लक्ष्मी अथवा आज हाम्रो दुलही रानीलाई अब हाम्रो घरमा उहाँलाई भित्राउने कार्यलाई अगाडि बढाउन गइरहेका छौँ। र हामी सबैजनाले र अब हाम्रो घरमा आजबाट लक्ष्मीले प्रवेश गर्दै हुनुहुन्छ र लक्ष्मीको स्वागतको लागि हामी सबैजना छौँ।
स्वागत छ ए हाम्रो भाइ र बुहारीलाई।
र अब हजुरले पहिला पहिला दाहिने खुट्टा यहाँ यो पानी, पहिला यो पानीले
दाहिने खुट्टा
दाहिने भनेको चाहिँ राइट।
यसरी राइट है।
राइट,
अब यसो गर्नुहोस् है, यो पानीले आफ्नो शिरतिर अचाउनुहोस् अनि दाहिने खुट्टा यहाँ राख्नुहोस् अनि यो राइट फुट
यहाँ टेक्नु अरे पहिला, यहाँ दाहिने यो यहाँ राख्नु नि पहिला।
यो फुल फुलमा टेक्नु तितेपाती तितेपाती।
हो, यो अच्याउनुहोस् टाउकोतिर, ल
त्यहाँ टेक्नु। अब त्यसले आफ्नो टाउकोतिर
अच्याउनुहोस् पानीले, हो सही। यो लुलो भएछ नि, हजुर हुन्छ, ल हुन्छ, तिनचोटि त्यो तिनचोटि।
भयो। अब फेरि
अब यहाँ टेक्नुहोस्, ल टेक्नुहोस्, ल अब फेरि त्यो पानी अच्याउनुहोस् शिरतिरै अनि फेरि अर्को खुट्टा बढाउनुहोस्,
त बस्नु यहाँ।
अनि यता नि हेर्नु पर्यो है फेरि
ए यता
त्यता पनि हुन्छ, हेर्दै हुनुहोस्।
बत्तीतिर पनि।
ल हो त्यसरी नै अगाडि आउँदै हुनुहोस् है।
ए साडी समातिदिनु त।
यहाँ दुलै राजा चाहिँ हुनुपर्ने, खै दुलै राजा दुलै राजा अघि 7 बजा गरेको बिर्सिनु भएन है, धेरै टाइम भएको छैन।
राजाले त
अब अर्को खुट्टा सार्नु, अर्को खुट्टा सार्नु।
अघि 7 बजा त्यत्रो अनि उता हेर्नु पर्दैन, यतापट्टि दियोतिर मात्रै हेर्नु।
हो त्यहाँ।
आउनुहोस् ल, हुन्छ हुन्छ।
तलपट्टि फर्केर
पन्जु अभिषेक पाठ एउटा यतादेखि ल अभिषेक पाठ वाचन गरिदिनुहोस् ल। ल हुन्छ, ल अब हुन्छ सर।
सरल विधि भनेपछि
ल हामीले ताली बजाउने चाहिँ कन्जुसाइ नगरिदिनु है। यहाँ हाम्रो घरमा लक्ष्मी, हाम्रो लक्ष्मी आउँदै हुनुहुन्छ, हाम्रो घरमा लक्ष्मीले प्रवेश गर्दै हुनुहुन्छ र हुन्छ, ल हुन्छ, बाबा एकछिन यहाँ उभिदिनुहोस्।
यो छाना उल्टै गरेर गराउनु पर्यो।
ल अब आज हजुरहरू हामी
हेलो, ल कराउनु पर्यो।
राजेश, राजेश बुहारी, राजेश बुहारी, राजेश बुहारी।
हुन्छ। अब आज हाम्रो नानीले अब अभिषेक अथवा एउटा सङ्कल्प गर्नुहुनेछ र सबै आजसम्म बितेको दिनहरूमा हामीले गरेका सबै भुलहरू क्षमा होस् है भनेर चाहिँ अब हामीले क्षमा माग्ने समय आएको छ।
बुहारीले त सुन्नु सुन्नु,
सबै भुलहरू गल्तीहरू आजसम्म भएका सबै जानेर वा अनजानमा भएको भुलहरू गल्तीहरू क्षमा होस् है भनेर क्षमा माग्ने समय आएको छ। र अनि हाम्रो बितेको दिनहरू जे जसरी बित्दै गयो, बाँकी रहेको वर्तमान र भविष्यको दिनहरू हाम्रो राम्रो असल प्रेमिलो बन्न सकोस्, हामीले चालेको हरेक पाइला पाइलामा शान्तिको दियो बलोस्, प्रेमको दियो बल्न सकोस् भनेर चाहिँ नि अब हामी सङ्कल्प गर्दै हामी अभिषेक गर्नेछौँ।
हाम्रो बेहुला राजाको बसाइ मिलेन है।
र हाम्रो अभिषेक पाठलाई अगाडि बढाइदिनु हुन म अनुरोध गरेँ। हाम्रो साइनज्यू को हुनुहुन्छ?
त्यो ऊ बत्तीमा चाहिँ हेर्ने, बत्तीमा।
छैन भेटेको, यता छैन।
हाम्रो थाली पनि यता, हाम्रो दियो कलश पनि यता ल्याइदिनुहोस् नै नाना, यताबाट। ए
पास गरौँ न।
कहाँ गयो? ओ आमा चाहिँ
आमाले सामान छ। आमा उतै बस्नु, यो बुहारीले
नाना यो चाहिँ उता राख्नुहोस् त। ल हुन्छ, नानी ल यो आज हाम्रो लक्ष्मीले हाम्रो घरमा प्रवेश गरिसक्नु भएको छ।
यो ज्योतिको टिका लगाइदिनु, यो जल खुवाइदिनु, अनि त्यहाँदेखि तान्नु।
हाम्रो लक्ष्मीले आज हाम्रो घरमा प्रवेश गरेर यतिखेर हामीले उहाँलाई अभिषेक कार्य गरिरहेका छौँ। उहाँ मान्छेको चोला लिएर असल कर्म गर्नको लागि यो धरतीमा आएर उहाँबाट कुनै दिन जानेर उहाँ अन्जानमा गरेको सबै भुलहरू गल्तीहरू क्षमा हुन सकोस् है भनेर आज उहाँलाई अभिषेक गराउँदैछौँ। र बितेको दिनहरू यहाँको जे जसरी बित्दै गयो, बाँकी रहेको वर्तमान र भविष्यको दिनहरू यहाँको राम्रो बन्न सकोस्, असल गर्न सकोस्, असल कर्महरू गर्न सकोस् भनेर आज उहाँले सङ्कल्प गर्दै हुनुहुन्छ, सङ्कल्प गर्दै हुनुहुन्छ। अभिषेक पाठ अथवा अभिषेक पनि भन्छ, सङ्कल्प गरिराख्नु भएको छ। र यतिखेर निसी वाचन भइरहेको छ हाम्रो नानीले र निसीको ध्वनि सँगसँगै उहाँले सङ्कल्प गर्दै हुनुहुन्छ र उहाँको भुलहरू सबै क्षमा होस् भनेर अब उहाँ फेरि अब अभिषेक हुँदै हुनुहुन्छ। र हुन्छ फेरि पनि अब उहाँले अभिषेकको घेराभित्र उहाँ अब प्रवेश गर्दै हुनुहुन्छ। हाम्रो निसी वाचन भइसकेको छ, सारा भुलहरू गल्तीहरू पापहरू सबै क्षमा होस् भनेर आज हामीले निसी वाचन गरेका छौँ अभिषेक पाठहरू। र अब उहाँले अभिषेकको लागि अब अभिषेक घेराभित्र उहाँको पाइलाहरू भित्र घेराभित्र प्रवेश गर्दै हुनुहुन्छ। र फेरि पनि अब तपाईँ हामी ताली बजाउनको लागि र उहाँ अभिषेक घेराभित्र परिसक्नु भएको छ। र धेरै धेरै धन्यवाद छ र उहाँलाई धेरै धेरै धन्यवाद छ नानीलाई।
हात जोड्नु नानी, हात जोड्नु। एकछिन भए पनि आँखा चिम्लो गर्नु।
र हुन्छ, धेरै धेरै धन्यवाद हुन्छ नानी, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ।
अब राजेशले अगाडि बढ्नु।
हुन्छ, हाम्रो नानीको सधैँ सधैँ उच्च बन्न सकोस्। हाम्रो लक्ष्मी माता आज प्रवेश गर्नुभएको छ है। हजुर हजुरको सदा ब्लेसिङ रहोस् है, भगवान् हजुरको ब्लेसिङ सदा रहोस्।
पठाइदिनु त, पठाउनु।
ल ल अब यो सँगसँगै मम्मीले अब लु सिन्दुरहरू कता भित्र
मम्मीले
यहाँ तयार पार्नुभएको होला।
भित्र ल हुन्छ, पछाडि नै आउँदैछ। ल लु अब हाम्रो लक्ष्मी मातालाई हाम्रो मम्मीले लिएर जाँदै हुनुहुन्छ। ल है ल अब रेडी हो।
बाचा अनुसार गीत गर है। अहिले चाहिँ
ल बाचा अनुसार चाहिँ
फरेवार हुनु पर्यो है, फरेवार।
ल ल
पहिले चाहिँ पर
तनक्कै तन्काइदिनुहोस्। ल ल है ल
ल
उता माथिसम्म
आइज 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 आइज।
फेरि एकचोटि अझै दुईचोटि आउनुपर्छ, तिनचोटि।
के सबै लाउनु पर्छ त्यो?
पर्दैन हौ, पर्दैन।
होइन, कहाँ त तपाईँ होली हो र यो?
भयो।
ल भयो, उहाँलाई नै दिनुहोस् न। ल
फागु पूर्णिमा जस्तो लाग्यो होला नि,
होली जस्तै पुरै।
खुट्टा
फागु पूर्णिमा जस्तो लाग्यो।
ल है, भित्रै पक्का हाम्रो भयो अब।
अब चाहिँ हाम्रो
अब चाहिँ पक्का भयो है। ल हाम्रो घरमा ल हजुर ल आफू
अस्ति चाहिँ के हो के होइन, आज चाहिँ भयो।